पहिलो
चिचिक्कै हुन्छ नि त, पोक्लक पोक्लक बोकेको ठिक हुन्छ।
पटक टेक्ने सुर कसेर हामी गएका थियौँ। त्यो जानु पर्ने पनि थियो आफन्त भेटघाटको लागि। र त्यो भेटघाट जाने क्रममा हामी हिलेबाट बाटो लागेर ओह्रालो झऱ्यौँ, मुगा ओह्रालो, हिले पाखरीबास हुँदै ओह्रालो झऱ्यौँ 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 झऱ्यौँ।
छिटो सकिँदैन, पानी परेन भने त सकिन्छ होला हौ।
अनि तल यहाँ हामी दृश्यहरू यहाँ कैद गरिरहेका छौँ, यो पारीको दृश्यहरू।
ऊ त्यो देखिने होइन, यो चाहिँ अनि यो
अनि त्यहाँदेखि तल पुग्यौँ अरुण नदीभन्दा केही माथि, यो पारी होमताङ पर्दो रहेछ होइन।
ऊ त्यो नि।
म यो क्षेत्र र यो बाटोमा पहिलो पटक हिँडेको मान्छे र यहाँ एकैछिन आराम गरेर पारीको दृश्य हामीले निहाल्यौँ र ओह्रालो लाग्यौँ। अब हामी ओह्रालो जान्छौँ। बाटो यस्तो रहेछ होइन। यो माथि पाखरीबासदेखि ओह्रालो झर्ने तल सुनबालुवा भन्छ, यहाँ तल अन्तिम बिन्दु यो मुगा पाखरीबास नगरपालिका अन्तर्गतको धनकुटाको अन्तिम यो तल भूभाग होइन, अरुणदेखि वारी सुनबालुवा भन्छ। अनि त्यो राईघाट तरेर पारी जानुपर्ने है। हामीले यहाँ एकछिन आराम गरौँ न त, गर्मी निकै गर्मी, मासतिर हिलेतिर पानी परिरहेको बेला हामी ओह्रालो झर्दा यहाँ तल टन्टलापुर घाम लागिरहेको छ। यो घाम पानी हावाहुरी के भएको यो एकै ठाउँ आउँदैन अथवा सबै ठाउँ आउँदैन। र हामीले यहाँ निकै बेर आराम गऱ्यौँ र पारीको यो बाटोहरू हेऱ्यौँ, निहाल्यौँ। अब कुन बाटो जाने हो त? हामी हाम्रो टोली 4 जना थियौँ, पछि गाडीमा आउनेहरू पछि छन्, 8-9 जनाको टोली। हामी पारी होमताङ जानुपर्ने, होमताङको साबी कोडा नम्बर 1 मा जानुपर्ने। थाहा छैन, त्यति थाहा छ, त्योभन्दा अरू थाहा छैन। अनि यो नानीहरू पनि छन् होइन। यहाँ असाध्यै हावा चलिरहेको थियो। यहाँदेखि तल दृश्यहरू रमाइलो देखिँदो रहेछन्, यसरी घुमेर जाँदो रहेछ अरुण। अनि यो पारीको लुम्सो देखिने भाेजपुर, यो यतातिरको पारी चाहिँ। अनि यो बाटो सोध्दैछौँ हामी, तल हेर्दाखेरि दुई तिनतिर बाटो जाने देखियो क्या। अनि कुन बाटो हो त भनेर सोध्दै गर्दा अझै तल आउनु, तल पुल तरेपछि त्यहाँ सोधेपछि मात्र थाहा हुन्छ। त्यहाँ चाहिँ हाम्रो गाउँतिर छिर्ने गाडीहरू पनि छन् भन्ने खालको कुरा भइसकेपछि हामी अब ओह्रालो झऱ्यौँ। सजिलो छैन यो बाटो पनि, यो पिच हुने कुरामा चाहिँ यो बाटो विस्तार भएको छ। बाटो विस्तार भएर यहाँ ग्राभेल जस्तो गिटीहरू पनि यहाँ थुपारिरहेछ, तर काम सम्पन्न भइसकेको छैन। नेपालको यही छ रोग के, काम सुरु गरेपछि के सम्पन्न गर्नु होइन, त्यो सम्पन्न नगर्नुमा चाहिँ के का कारक तत्त्वहरू, कति कारक तत्त्वहरू हुन्छन् भन्ने कुरा फाल्टै कुरा भयो, थुप्रै होला। अब यहाँ तल पुग्यौँ, यहाँ चाहिँ यो ओह्रालो जान्छ होइन, यहाँ तल सुनबालुवा नै पुग्छ अलिक पर घुमेर। तर यो एउटा तेर्सो बाटो, पुल यतातिर छ होइन, तल मुनि देखिन्छ। त्यसो हुँदा उताबाट पनि यता दायाँतर्फ नै जानुपर्ने देखियो। र यो बाटो कहाँ जाने रहेछ भनेर यहाँ सोधखोज गर्दा हामी तल हेरिरहेको छौँ। अब कता कता यताबाट जाने हो कि देब्रेतिर जाने कि दाहिनेतिर जाने भनेर हामी अलमल परिरहेको बेला यो बाटो गजबले यहाँ बनाइरहेको पायौँ।
अनि यो के हो त भन्दाखेरि त यो त अरुण गढतिरको बाटो रहेछ। त्यसकै मेसिनहरू यहाँ राखिएका रहेछन्। यो बाटो तीव्र गतिमा बढिरहेको छ, बनिरहेको छ भन्ने हामीले पटक पटक समाचार मिडियाहरूमा पनि सुनेकै हौँ होइन। यो बाटो ओह्रालो गएर तल झर्ने रहेछ क्या, तल पुलमा झर्ने रहेछ। अब मोटरेबल पुल रहेनछ यो बाटोमा, तल बनाउँदैछ अरे भन्ने कुरा सुनिएको छ। हेरौँ अब तल पुगिएको छैन, हामी माथि नै छौँ। अब हामी झर्छौँ। यहाँ बाटो सोध्न एकजना भाइ परतिर जानुभएको छ, पर कटेर जस्तो थियो र हामी यहाँ रमित गरिरहेका छौँ। अब यो अरुण गढतिरको बाटो, अरुण करिडोरको बाटो तेर्सो गयौँ र पर रहेर हामीले फेरि पारीकै बाटो दृश्य हेऱ्यौँ होइन। यो बाटो तेर्सो निकै पर गएर चाहिँ ओह्रालो झर्नुपर्ने रहेछ होइन। है यस्तो छ कि तल माथिबाट तलको भ्यू लिएको हामीले, यो दृश्य हामीले माथिबाट लियौँ होइन। यहाँ तल अलिकति देख्नुभयो नि, यहाँ वारिपट्टिको हो, त्यहाँ रहेछ राईघाट भन्ने स्थान, सुनबालुवा पनि भनिँदो रहेछ। त्यो पुललाई चाहिँ राईघाट भनेर भनिँदो रहेछ। अनि पारी त्यो तरेर चाहिँ माथि जानुपर्ने रहेछ। त्यहाँ बाइक मात्रै वारपार गर्न सकिने झोलुङ्गे पुलबाट होइन। अनि मोटरेबल पुल चाहिँ यता रहेछ निर्माणाधीन, तल डिको जस्तो देख्नुभयो नि है, वारिपट्टि पारिपट्टि त्यो तल रोडहरू काङलाङ कुङलुङ देख्नुभयो हो। यहाँ यति बनाएर चाहिँ यो स्टप जस्तो देखिन्छ है त। अब तलबाट नजिकबाट हेर्न पाइन्छ कि पाइँदैन भरे होइन। त्यो बाटो त्यतै हुँदै जान्छ या अर्को बाटो पनि छ, अर्कोतिर जाने हो, यता पनि छ नि त, हेर्नुहोस् त उकालो थाक्मै थाक्मै जान्छ होइन। हामीले यहाँ रोकेर वारिपारीका दृश्यहरू यसरी कैद गरिरहेका छौँ। यो बाटोहरू यस्तो छ, यो अरुण करिडोर नभनौँ, यो चतरादेखि सिधै के अरे माथि लेगुवामा जोडिने बाटो रहेछ यो।
हो, होमताङ पुग्न गाह्रो रहेछ। हामी पारी होमताङ हिँडेको मान्छे यहाँसम्म यस्तो गाडीहरू आउँदो रहेछ। अब यहाँदेखि हिँडेर बाइकहरू त्यो झोलुङ्गे पुलमा टार्नु सकियो भने भयो,
तल पुग्यौँ। अब यहाँ यस्तो दामी हावा छैन रहेनछ।
होइन भने यात्रा यहाँसम्म रहेछ है।
यहाँ दुईटा ससाना पसल रहेछन्, यहाँ बत्ती छैन।
यात्रा हुँदा पनि गाह्रो छ।
अनि यहाँ वारी हिलेबाट र इटहरी धनकुटासम्म जाने बोलेरहरू यहाँ पाइँदो रहेछ यो पुल। अनि यहाँ कटेराहरू पनि बनाएका रहेछन्। यो पहिला फर्म जस्तो विकास गर्न खोजेको जस्तो पनि देखिन्छ होइन, हेर्नुहोस् त यहाँ है।
नजाऊ नजाऊ, उकालो छ नि त, यस्तोमा त चिप्लिँदैन, चिप्लिँदैन यहाँ।
अनि यहाँ माथि दुईटा पसल देखिन्छ, यहाँ बत्ती छैन तर।
के हो
अनि अब यहाँ पुल तरेर पारी जानुपर्ने। अब यहाँ मान्छे नआइकन, गाडी नभरिकन
यहाँको दृश्यहरू यस्ता रहेछन्। यहाँ यस्तो बास बस्न पनि होमस्टे पनि रहेछ।
टिप नपुग्ने भएको हुनाले त्यहाँ नजाने रहेछ। अनि हामी पुलमा गयौँ पर नानीहरूसँग।
यता धनकुटा यो पुल पार धनकुटा, पारी चाहिँ
त्यसपछि पुलको अवलोकन गऱ्यौँ। पुलमा लगभग पुग्दाखेरि 2:30 बजेको थियो। अझै हामीले गाडीमा यात्रुहरू पर्खिरहेका छौँ, त्यसैले
होमताङ जाने। यहाँबाट बाइक वारपार हुने
यहाँ एकछिन अलमल गरिरहेको दृश्य हामीले तपाईँहरूलाई देखायौँ। यस्तो छ है ल। अरुण तरेर नाना तमोर तरेर
गर्छ। अरू यहाँ यसरी झल्किरहेको छ
आयौँ हामी वीरताको गाथा बोकेर भन्ने गीत तपाईँ हामी सबैले सुनेकै हो।
र
अरुण यस्तो छ, अरुण यस्तो हानपानी बग्छ हेर्नुहोस् न।
छाप
सधैँ स्पिडमा बग्ने नदीहरूमध्ये अरुण पनि एक हो भनेर पढ्न सुन्न पाइन्छ। पारी एउटा रातो भेन जस्तो बोलेरो गाडी पर्खिरहेछ।
बन्छ त मोटरेबल पुल।
अब वारीबाट प्यासेन्जर त्यहाँ गएर त्यो टन्न भरिएपछि मात्रै जान्छ। त्यो पनि कताबाट जाने हो, माथि पनि एक नम्बरबाट जाने कि दुई नम्बरबाट जाने भन्ने हुँदो रहेछ है। अनि त्यसो हुँदा हामीले यसरी यहाँ बाइकमा जाने अगाडि गएर पर यसरी चकचक गरिरहेका छौँ होइन। अब यहाँ सामानहरू लानुपर्ने हामीले लोड गरेका छौँ गाडीमा र आफन्तहरू यहाँ आउँदैछन्, अरू यात्रीहरू पनि
ल आइपुग्यो है।
आइपुग्यो।
आइपुग्यो हाम्रो सुन बालुवामा आइपुगेको छ हाम्रो गाडी। हजुर आइपुगेको।
हेलो, हामी सुनबालुवा भर्खरै झरेको, यहाँदेखि अब उकालो पुल तार्नु पर्ने होइन मान्छे।
पुल तार्नु पर्यो नि सुरुमा त होइन, यहाँ सामानहरू पहिला झराउनु पर्यो।
हामी सबै
सामान झार्ने क्रम अब
उसको घर हेरेको यहाँ दिउँसो दिउँसो सुत्दा रहेछन् अनि
सुरु हुँदैछ। हामी यहाँ अब एकछिन आराम गरेर बसिरहेका छौँ।
यस्तो
5-6 जनाको ग्रुप छौँ।
म त पुल यो
सामान अनलोड हुँदैछ। यसरी बाइकमा जाँदो रहेछन्।
ल है सामान अनलोड हुँदैछ, भाेजपुर जाने सामान।
एउटाको त उसको पखेटा
के भन्छ?
अप्ठ्यारो बाटोमा झन् कुदाउनु हुँदो रहेछ हौ, म त छक्कै परेँ। आइज यता छोरी, यहाँ आउनु त।
अनलोड भइसकेपछि फेरि यो माथि नै फर्किन्छ।
सामान लगभग झरिसक्यो है। अब हाम्रो सामानहरू यस्तै यस्तै हुन्। अब यस्तै यस्तै भएपछि अब लोड गरेर लानुपर्ने बाइकमा अथवा बोकेर पारी पुल पारी लानुपर्ने क्या,
अनलोड भइसक्यो, भयो नि त सबै सामान।
त्यस्तो रहेछ त्यो सिस्टम।
अरे
पुल नबनुन्जेल त्यो मोटरेबल पुल जुन छ नि, निर्माण आधा भएर बाँकी भएको काम त्यो पुरा नभन्जेलसम्म धनकुटा र भोजपुरको सम्पर्क अत्यधिक कष्टदायी हुने रहेछ, सहज नहुने होइन।
अँ रिचिकम तालु यो पठाउ सेवा
राईघाट तार्ने हो,
राईघाट रे,
राईघाट तार्ने,
गाईघाट होइन राईघाट तार्ने।
राईघाट। अरू केही लाने कि नलाने रहेछ हौ?
के लाने होला र? खै
चौकी सौकी केही नलाने रे।
खै चाउचाउ बोकेन होला हौ। ल बढौँ अगाडि।
होइन यो त्यो तिम्रो लुगा न त्यो कसको?
ऊ लुगा झारो
टिङ्कुले चाहिँ झार्यो है। यहाँ गर्नुहुन्छ।
ओ गाईजहरू लड्छ है गाईजहरू।
ओइ नानी हल्ला न, मामालाई अप्ठ्यारो हुन्छ क्या, मामालाई अप्ठ्यारो हुन्छ हौ, नहल्लाउ न। ओइ बिचमा पुगेर चढाउ है तिमीहरूको सिक्का र फुल, बिचमा पुगेर चढाउ। यहाँ बुवाको पनि थियो, एकचोटि मात्रै आएको त अब यहाँ भित्रै पाइएन, यता पनि चढाउनु है, बोकेर सिक्का चढाउनै पाइएन।
हतुवागढी गाउँपालिका टेकिएको छ पारी पाखरीबास नगरपालिका
अनि यो पनि लानुपर्ने।
होमताङ, पुरानो होमताङ, अहिले चाहिँ हतुवागढी गाउँपालिका पुगिएको अवस्था।
लाउनु नि
अबको गाडी यो उकालो चढ्नलाई
लानु बरु भल्ल हो नि रहेछ नि, लाम चाहिँ
बल्ल पुग्यो भोजपुरको भूमि।
जाङ्गालाई युङयाङ माथि।
आमामाम पठाओ सेवा।
अब हाम्रो पर्खाइ यहाँ निकै हुन्छ, यसरी पर्खाइ लम्बिन्छ है, ओसार पसार कार्य हुँदैछ यसरी।
यस्तो खाने
एकैतिरबाट जान्छ हामीलाई कति बेला फोनमा कहाँ छौ कहाँ छौ भन्दै कहाँ
अरुणको तिरमा आएर यो सुन बालुवा एरिया भन्छ। म सुन निहाल्दैछु, सुन कतै भेटियो भने त
ऊ सुन बालुवा खोज्दै हुनुहुन्छ, ऊ सुनकै सुन बालुवा ऊ त्यहाँ
पर्खाइको यो क्षण पलहरू, पर्खाइका दिनहरू, यो तल निर्माणाधीन
गाडीहरू तार्न खोजेका रहेछन्। त्यसो हुँदा त वारिपारि गर्ने यो योजना पुरा भएको भए
मोटरेबल पुल। अब हामी उकालो लाग्यौँ र माथि नै पुग्यौँ। समय निकै घर्किसकेको छ हामी यहाँ पुग्दा।
ठुलो क्यारेट हालौँ, यो खोलेर हालौँ, यो अरू खाग्रो सुग्रोहरू
यो हालिहाल्यो।
अब यो रोड उकालो जाने रहेछ, हामी जानुपर्ने तेर्सो। जहाँ जानुपर्ने हो त्यहाँसम्म मोटर नपुग्दो रहेछ।
यहाँ त झरी गइन्छ क्या हो।
त्यसो हुँदाखेरि यो 2 नम्बर र 1 नम्बरको बिचमा पर्ने घर रहेछ, ठाउँ रहेछ।
लाग्ने भन्दा यो बाटोको लागि नहुने क्या
त्यसो हुँदा हामीले त्यहाँ डोको माग्यौँ एकजना भाइको सहाराबाट र हामी लाग्यौँ तेर्सै तेर्सो
खै बाटो भनौँ, बाटो पनि छैन।
जाङ्गाला लाग्ने हो।
है। यसरी बोकेर हामी तेर्सै तेर्सो लागिरहेको दृश्य, हिँडिरहेको दृश्य, बाँसघारी होइन, भिरालो छ जग्गा, बस्ती पातलो रहेछ यो बिचमा चाहिँ, पातलो भन्दा पनि ठाउँ नै त्यस्तो के भिरालो। अनि पर पुग्नै आँट्दा लगभग पुग्न आँट्यो भन्ने सुनिएपछि त्यहाँ आराम गरियो। उकालो भिरालोको बाटो रहेछ यो, तर ठाउँ एकदम रमाइलो लाग्ने कि, आनन्द आउने एकान्त। बाटो चाहिँ अलिक भिरालो भएर मात्रै हो। अब यो बर्खा मासमा गएको हामी होइन, यहाँको ठाउँ राम्रै लाग्यो, हरियाली। तर अब चैत मासमा चाहिँ कस्तो हुने हो यहाँको दृश्य भन्ने चाहिँ थाहा भएन। केही क्षणको थकानपछि हामी उकालो लाग्यौँ। हावा चलिरहेको छ, हावा नचल्ने हो भने त हामी खत्तमै हुन्थ्यौँ नि,
उकालो मान्छ
तर पनि हावाले साथ दियो हामीलाई यो उकालो।
फाइनल्ली हामी यो जग्गामा आइपुग्यौँ। हाम्रो जग्गा यही हो, हाम्रो अन्तिम बिन्दु। यो मकै यस्तो रहेछ होइन।
यहाँ चाहिँ कुखुराले ढाडभरि भएको अवस्था
यहाँ माछा पालन रहेछ। यो के माछा यिनीहरू?
राम्रो रहेछ नि। यो ऊ हो सित्रा माछा हो होला जस्तो लागेको छ, ग्लासहरू त होइन यिनीहरू कालो जति भाले हो।
कालो कालो छन् त हो। ए ठुलो पनि छन्।
यत्रो यत्रोसम्म हुन्छ यो। तल सिरुवानीमा पनि थियो नि फुफाजीकोमा, साइलीको फुफाजीकोमा मैले पनि ल्याएर पालेको नि त यो।
किनौँ किनौँ भन्दै यो चाहिँ सरकार मन पर्छ।
खाऊ खाऊ।
त्यसपछि यहाँ अब एक रातको बसाइपछि बिहान यहाँ यसरी यो फेनासी पनि भन्दो रहेछन्, हामी चाहिँ फेना भन्छौँ लिम्बूले। यो कटहर खाइयो होइन, कटहर खाइसकेपछि बिहानै हामी आफ्नो गन्तव्यतर्फ
म भरे अब होइन, यहाँबाट बाटो त लागेकै छ।
फर्कियौँ बिदा मागेर र यसरी बिहानै बाटो लाग्यौँ। हामी त्यहाँ जाँदाखेरि एउटा बाटो प्रयोग गरेका थियौँ भने फर्किँदा अर्कै बाटो प्रयोग गऱ्यौँ। यो चाहिँ 1 नम्बरतिर जाने बाटो अरे। हिजो अथवा अगाडि चाहिँ 2 नम्बर बाटो हुँदै गएका थियौँ होइन, किनभने 1 नम्बरको बाटो अप्ठ्यारो चारपाङ्ग्रेलाई, त्यसो हुँदा 2 नम्बरको बाटो जाने भन्ने सल्लाह भएर त्यो अनुसार गयौँ। र यो चाहिँ 1 नम्बरको बाटो, त्यो जुन देखाइएको माछा थियो नि, त्यो माछा चाहिँ यी दुईटाले बोकेर ल्याए। अब भोजपुरको माछा धनकुटा ल्याइ पुऱ्याउनु पर्ने, यिनीहरूले ल्याइ पुऱ्याउँछन् कि पुऱ्याउँदैनन्, अन्तसम्म भिडियो हेर्नु होला। बोक्दैछन्, अब बोक्न सक्छन् कि सक्दैनन् भरेसम्म है त। गाडीमा पुग्न चाहिँ लगभग 20 मिनट, लगभग 20-25 मिनट लाग्ने रहेछ गाडी बाटोमा पुग्न। र हुम्ताङको विशेष खेती यो पनि हो एउटा, चिन्नुभयो? यो बदाम हो, यहाँ लगाइएको रहेछ, निकै राम्रो देखियो। अनि कटहर पनि छ, नरिवल पनि रहेछ। ठाउँ जस राम्रो, तर पानी कतिको छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। यो फर्किँदाखेरि हुम्ताङ एकबाट धनकुटातिर क्यामेरा घुमाउँदा यस्तो दृश्यहरू देखियो।